कमनली इन्टरनेटतिर पनि भिडियो चाहिँ देखिराखेको हुन्छ कि पहिला चाहिँ डर्मा रोलरले रोल गरेको र इन्स्ट्यान्टली चाहिँ मिनोक्सिडिल एप्लिकेसन गरिराखेको। तर युजल्ली चाहिँ डर्मा रोलरलाई त्यति फ्रिक्वेन्टली युज गर्नु पनि पर्ने चाहिँ होइन र झन् जति फ्रिक्वेन्टली युज गरिन्छ उति चाहिँ एब्जर्प्सन कम हुन सक्ने चान्सेस चाहिँ हुन्छ। किन भन्दाखेरि चाहिँ डर्मा रोलर भनेको चाहिँ माइक्रो निडलिङ हो र त्यसले चाहिँ घाउहरू बनाउने हो सानो सानो। भनिसके पछाडि डर्मा रोलर चाहिँ जति धेरै गऱ्यो उति चाहिँ त्यहाँनिर घाउहरू भएर स्क्यारिङ हुन सक्ने चान्सेस हुन्छ र टिस्युहरू चाहिँ होइन, त्यो जुन बाहिरको छालाहरू हुन्छ त्यहाँ चाहिँ खतहरू जस्तो होइन र यो जुन यो टाटाहरू बस्छ नि घाउको, त्यस्तो खालको बस्न सक्ने चान्सेसहरू चाहिँ हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ मिनोक्सिडिलको झन् एब्जर्प्सन घट्न गएर इफेक्टिभनेस घट्न सक्छ। यदि तपाईँ चाहिँ मिनोक्सिडिल र डर्मा रोलर सँगसँगै प्रयोग गर्दै हुनुहुन्छ भने चाहिँ डर्मा रोलर हप्तामा एकपटक र बढीमा चाहिँ 4 दिनमा एकपटक। र मैले चाहिँ विशेष गरी के सल्लाह दिन्छु त भन्दाखेरि यदि तपाईँ बिहान बेलुकै मिनोक्सिडिल लगाउँदै हुनुहुन्छ भने चाहिँ डर्मा रोलर गर्दाको दिनमा चाहिँ बिहानको मिनोक्सिडिल स्किप गरिदिनुहोस्, बेलुकाको मात्र लगाउनुहोस्। यसो गर्दाखेरि चाहिँ धेरैजनालाई चाहिँ जुन त्यो डर्मा रोलर प्रयोग गर्ने बित्तिकै इन्स्ट्यान्टली मिनोक्सिडिल लगाउँदाखेरि हुने त्यो स्किन इरिटेसन सेन्सेसन, त्यो बर्निङ जस्तो हल्का चिरचिराए जस्तो खालको सेन्सेसन फिल हुन्छ, त्यो सेन्सेसन चाहिँ फिल नभइराखेको पाएको छु। त्यसैले यदि तपाईँ चाहिँ डर्मा रोलर र मिनोक्सिडिल प्रयोग गर्दै हुनुहुन्छ भने चाहिँ डर्मा रोलरलाई लिमिटेड मात्र प्रयोग गर्नु नै बेस्ट हुन्छ।